गुड मर्निङ साथी हो। म चाहिँ आज फेरि भ्लग बनाउँदैछु बिहान बिहान। अनि मेरो सधैँको ड्युटी चाहिँ आज पनि यो ड्युटी भैँसीलाई लगेर जाने, ए भैँसीलाई लगेर जाने भने भैँसीलाई लगेर जाने। अनि कोलो मुछ्दियो मम्मी, कोलो मुछ्दिएर लगेर। अनि फेरि यो चाहिँ भैँसी हो, ए पाडालाई टक्क लगिदिने। के गर्न जाने म यहाँ दरबाङ?
बाउको के के बनाउनु छ गोरा एउटा साथी।
ए कहिले जाने रे कहिले? म यहाँ चाहिँ दरबाङ जाने भन्छ, के गर्न जाने हो थाहा भएन। अनि चाहिँ आज चाहिँ मौसम ओहो दसैँ लाग्यो कि त पक्कै हो त, दसैँ हो कि के लाग्यो भने यस्तो हुन्छ र के मौसम। तिहार त उता सक्को तिजर त। अनि चाहिँ यहाँ चाहिँ यस्तो भएको छ, कुँडो सार्ने कुँडो सार्ने यस्तो भइछ। अनि हाम्रा साइलीले यहाँ सार्दैछिन्। ए धान खै कान्छीमा धान सार्ने पट्टु।
आइफोन त आएछ त।
How much this iPhone भन्न ल। हाँ?
कसरी आयो भनेको?
हमने लिएन, कैसे लिएन? कहिले जाने यस्तो बेनीतिर ए पोखरातिर?
थाहा छैन।
अरे यत्रो लामो लामो सामान के काम अरे यो सामान? घामजोल गयो त राजा है, यस्तो भइछ। अनि मेरो घर यस्तो छन्। म यहाँ दरबाङ जाने भन्छ रे मुनेट दल्लीसँग, दल्ली जाने अरे भर। साथीहरू म चाहिँ मुनतिर आयो। ओहो क्या दामी यार यो अन्त र टुसा गरा जिथीमा यो पाहुनालाई लडिने हो, ए पाहुनालाई रे उसलाई कता कता लडिने हो र। ल यो चाहिँ अर्ग्यानिक टुसा है राजा। ए दल्ली बहिनी ए कता के छ यो चाहिँ बनाउन त। ल यो कुकर चाहिँ लास्ट मान्छे दिएन भने अरू अरू आयो भने त लास्ट भुछ हौ, खतरा छ नि कुकर त। ल टक्क लगाएर यो बनाइन्छ है, हामीले चाहिँ खानपिन पऱ्यो अहिले बनाएर। के गर्छौ र जिटीमा? ए दरबाङ जाने र सरितन जाने भन्छ त। जान्छ? ल ल जाऊ ल जाऊ ल, म जान्छ भनेपछि सक्यो कि होइन र? ल ल साथीहरू, यो चाहिँ गाउँको अर्ग्यानिक टुसा हो। यो चाहिँ टुसा चाहिँ मजाले बनाएर खान सकिन्छ। कसरी बनाएर खान सकिन्छ भनेपछि अहिले देखाउँछौँ है। ए उतालाई चाहिँ सन्देश हटो हटो चाहिँ उठ्यो बनाउँछ कि बनाउँछ, यस्तो हुन्छ कि। यसलाई चाहिँ आलुहरूमा मिसाएर खाइनु भयो, यस्तै भुटेर खाइनु भयो। यो चाहिँ प्योर अझ के अरे यो खर्से चोयो टुसा नि त्यो ठाउँ, खर्से चोयो आफ्नै बारीमा अझ त्यो ठाउँको चोए जावा कति कति चोए चाहिएमा सम्पर्क गर्नु होला। टुसा चाहिएमा पनि मलाई सम्पर्क गर्नु होला, म लिइदिन्छु होइन। यो चाहिँ टक्क लिइहाल्छु म। ल यो चाहिँ अर्ग्यानिक टुसालाई चाहिँ यसरी केलाइन्छ है साथीहरू। यसरी भन्नु हान त यार, ढोकामा हान कि यार। आमा ल यसरी बनाइन्छ है। नङ्ग्रा चाहिँ हो। न ए।
ए टुसा यसले चाहिँ शरीरमा लाग्यो रोगहरू होइन, जिसीमा अलिअलि किराकिरीहरू मारिदिन्छ भन्छन् कि। खान्छन् खान्छन्। हटक हटक हेर्न यो बिरालो कसो गरेर सिकाउँछ। भिडियो गराउ ल। ए टुसा नि गुर्जातिर हुन्छ त्यसमा। रात च्याउ पनि हुन्छ त्यता। कतिले देखिन्छ। ल हामीले चाहिँ स्याट्ट बनाउँछौँ है पहिला ट्याक्क लगाएर। सरीहरू हामीले चाहिँ टक्क बनाइसक्यो है त। स्याट्टै टुसै टुसा, अब्बै
कति खाने?
टुसा त कति खाऊ। अब यसलाई टक्क लगाएर फ्राई गरेर हामीहरूले चाहिँ टक्क मासु मिसाएर कुखुरा मासुमा बनाएर खाइन्छ है अहिले। त्यो कुखुरा मासुमा बनायो फेरि मैले तपाईँहरूलाई देखाएन नि, अहिले फेरि राल छाडेर फेरि खतम हुन्छ नि माया।
कपडा अलि धुनु पऱ्यो नि राल छरी।
त्यही भएर चाहिँ नदेखाउने भने। ल के अरे डल्ली माथि एली अनि भयो सरितालाई पनि लने भन्ने कुरा छ। यसलाई चाहिँ डल्लीले चाहिँ दरबाङ जाने अरे। भरे भएर चाहिँ म भनिदिन्छु है त मायालाई एकचोटि है, मम्मीलाई भनिदिन्छु र मान्छन् कि मान्ने। ल जाऊँ माया हिँड त। आमामामा यता त उही टिलिक्क तल्किन्छ जस्तो। अब्बै तल्क्याउ त गरा त। मम्मी के अरे सरिता जाने हुन्छ त तल, डल्लीसित जाने देऊ न त। ओहो मासु छ है हामीहरूकोमा चाहिँ, लाइट भएन अरू। ए के अरे उसको खसी सुकुटी है तिजो, हामीले राँगासँग खाइन्न खसी सुकुटी।
कोही बेलामा राँगा झुन्डा काटेर बनाउँछ, कोही बेलामा खान्न भन्छ।
अनि राँगाको सुकुटी हो क्या साँच्चै हो यो?
भर्खर फेरि
ए राँगाको रे खसी सुकुटी हो क्या त। अनि यो चाहिँ के अरे
सरी होइन दुध।
क्रोकोडाइलको दुध, क्रोकोडाइलको दुध। डल्लीसित जान त म यहाँ 50 रुपियाँ पैसा दिन्छु, दरबाङ गएर अन्त इन्जोय गरेर आइज होइन। यसले चाहिँ सर्नु लाग्यो है, भरे त ठुलो गोज छ अझै। यता हेर त साइली, ओ साइली यता हेर्न, खतरा देखिन्छस् के, खतरा छ के, खतरा छ। ल यसरी यसले चाहिँ स्यात्तैमा घाँस पनि लगाउने यो उसको भनेर एउटा डोको कान्छीमा लगायो भनेर लिदियो आउँछन् रे। ए यस्तो भएको छ त अन्त एउटा है के गरेको नि त। ल अब चाहिँ म फेरि तल बारी खन्न जानुपर्ने छ र बारी लसुन रोप्ने हिजो सानो खने जाँगर लागेको छैन त त्यहाँ आज फेरि एकछिन खन्ने होला, एकैछिन गोडा 4-5 मैला खनेर फेरि आइन्छ। म चाहिँ टक्क खन्याउँदै खान्छु है त। ल हिजो चाहिँ मैले यत्रो खन्याउँथेँ कि, यत्रो खन्याउँथेँ कि टक्क लगाएर यो पुरैमा लसुन लाउँथेँ पहिला चाहिँ। अनि यो लाई लाई चाहिँ यसमा के अरे यो ठुलोमा लसुन लाउने भने के अरे हन्ना छिच्छ के, त्यो भएर चाहिँ यस्तो यो जम्मै यो घरमा पहिला मम्मी पनि हस्पिटल जाने कहाँ जाने गर्दाखेरि चाहिँ मल मात्रै गर्दा चाहिँ यसमा पुरा लगाउथेँ।
छिरीबाट के लागेको छ?
लगभग 6 महिना वर्ष दिन जति म मात्रै घरमा बसेको नि त पहिला त एक्लै सरिता र म। अनि फेरि यो चाहिँ यो मल खन्ने के अरे यो जम्मै माटो परेर बिसरेर जम्मै उम्रेको छ लसुन चाहिँ।
होइन।
अनि काँडा चाहिँ यो फलेर उयो सत्यानाश भएको छ, डर लाग्ने सत्यानाश भएर खतम परेको छ।
यहाँ त ऊ सर्छ छिटो भिडियो।
अनि हाम्रो चाहिँ किबी बुट पनि खतरा छ। किबी बुट यो मैले चाहिँ ठाडो हाल्यो, किबी हान्छ कि हान्न एउटा टाढो गराएसँग पर छ।
दाइ, यो पुरा जस्तो पलायो
अनि यो चाहिँ ऊ खुर्सानी।
यो पलायो इते।
हँ?
सानो पलायो।
कहाँ मल छर्यो भने त्यसै त पलाउँछ नि त। मल छर्यो।
यिनीहरूको योभन्दा अलि ठुलो छ।
ल मल चाहिँ खन्न पर्यो र एकछिन।
फल्यो।
हस् हस् हस्। ए यसरी खन्नुपर्छ क्या, गाह्रो छ। पसिना एकछिनमा टेप टेप आउँछ गाँठे। अब यो लसुन यस्तो यो म चाहिँ तल गएर अन्त यहाँ तल गएर के अरे हैमुनमा गएर अन्त म खनेर आएँ, के भन्छ अरे लसुन रोप्ने खनेर आएँ। अनि चाहिँ यहाँ दुई बहिनी अलिकति थप्प्याउँछन्, कता गए साइले? ए बिच बिच हो उहाँ बेटो बेटो नगाउँछन्। अनि चाहिँ मलाई चाहिँ गोटा 4-5 मेला खने, ठुलै खनिसकियो। अनि 3 दिन जति लाग्छ होला मलाई त्यो खन्ने, अल्छी लागेको छ, धेरै खन्न सकिन्न बर्खा मेला जस्तो होइन। अनि चाहिँ मैले चाहिँ खाना खानुपर्ने हुन्छ। अय्या म यहाँ पानी लिन अरू केलाई उसपट्टि खाउँछ र, पानी टक्क छेउमा राखेर टक्क पो खानुपर्छ। अनि खसीको मासु सुकुटी, त्यसपछि ढिँडो। मलाई चाहिँ भात मन पर्न धेरै जसो ढिँडो, यो ढिँडो खाने हो। मम्मी चाहिँ खाना हालिरहेछन्। अनि खाना चाहिँ हेर्नुहोस् ढिँडो, अनि यो चाहिँ खसीको सुकुटी। राँगो मासु त खान्न खाने भयो त। यता फेरि क्रोकोडाइलको दुध छ। अनि चाहिँ यो चाहिँ किन हालिन्छ रसी किला अलिक गोरा हाडे पनि किला फेलफेल हालेको छ।
खै के हो त्यस्तो? ओए होइमा होइमा नातिर भिडियो बनाउँछ।
कहाँ दाजु आउँछन्?
क्रोकोडाइलको मासु रे क्रोकोडाइलको दुध रे खसीको मासु, अझ तिमीलाई रसी रे।
अन्त यो खसीको मासु त अन्त यो खसीको मासु
हामीले अङ्गुर होला अब।
ए चाहिँ यो गाउँघरे अङ्गुर चाहिँ खानुपर्छ हामीले खानामा चाहिँ। यो चाहिँ दरबार जाने उनीहरू चिटिक्क भएको छ है, नाउरो भएको जस्तो भयो अघि भन्नु बेर्की लाने भयो त्यस्तो। ल खाना चाहिँ अब ढिँडो, मैले चाहिँ भात खान्न सित्तीमित्ती ढिँडै हो कि मैले टक्क खसीको मासुसँग ढिँडो मारी ग्वाम ग्वाम खानुपर्छ है त। ल खाना खानु पऱ्यो है त। ल ग्वाम ग्वाम हिँड्न लाग्यो र तिमीले? ए ल ल राम्रोसँग जाऊ। ल दरबार जाने अरे। आज चाहिँ गुल स्कुल क्यान्सल गरी गरी दल्लीसँग जाने उनीहरू चाहिँ यो तयार पर्दैछ। सरी रे यो गर्मीमा के लाग्छ यार, ती सरी भन्ने मात्रै लाग्यो के
कति शीतल लड्न नि त।
चिटिक्क पऱ्यो है त गुही। ल है तिमीहरू त के अरे सपिङ गर्न त जाने होइन हौ?
दल्लीलाई हेर न।
के सपिङ गर्ने होइन?
पैसा
दसैँ लाग्यो के सपिङ गर्ने खल्ली बल्ली। यस्तो नराम्रो नराम्रो भएको छन् हामीहरूको बहिनीहरू। ल राम्रोसँग गएर आऊ है। पैसा लनस् माया तँले एउटा 8-10 हजार रुपियाँ ल है।
ल नि छिटो माझिन
जा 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 मम्मीलाई जा। कति रुपियाँ लने माया तँले?
म त
मम्मीले त्यो कपडा फेर्दा पनि फेर्न अब देखाइदिन्छु झन् भ्लगमा। लास्ट किनभने भुँडीमा चेप्ट्याउ कपडा लाउँछन्।
बन्न भन्न।
जाके माग्दी सरितालाई पैसा देऊ रे मम्मी 50 रुपियाँ। जा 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 अलि छिटो आऊ है। बे शरीरभरि सेप्जा शरीर यो के भएर हेर्नु यो काम गर्न पनि गाह्रो छ।
प्लिज
हेमा डाटा छ अन्त हेमा के अरे मोबाइल के अरे ऊ नलग के सिम
सिम नलाउने के तान्न त मिल्छ, सिम नलाउने लानु त, लानु त।
गजाले मिल्छन्, वाइफाई कनेक्ट गर्नु पऱ्यो नि त हो।
सरिता र डल्ली म फोटो खिच्छु नि त अब
ल
फोटो ए ऊ
ल ल ल, अहिले फेसबुक खुलाइदिने हो कि मम्मी चाहिँ फेसबुक खुलाइदिने भने हो।
अबुए ए अँ
मम्मीले फेरि यताउता हामीहरू यताउता गयौँ भने चाहिँ मम्मीलाई के अरे भिडियो कलहरूमा बोल्नको लागि चाहिँ मैले फेसबुक खुलाइदिन्छु मम्मी है।
होइन, हामीहरूको फोटो चाहिँ होइन,
आज चाहिँ ल ल छिटो आइजाऊ त छिटो।
छिटो के
अहिले छिटो आइज है।
ल त ल त।
अँ छिटो। ए अहिले बेलुका खिच्ने,
ए बल्क हिजो बेलुका कति बेला आएको नि दाँत तान्यो नि तिमीलाई?
बेलुका अब त
उसो अन्त जा जा बल्ल। होइन यो के खालको घाम हो यस्तो र हेर त, यस्तोमा यो गोड्दै छ साइलीहरूले,
किन त्यो फ्ल्यास बालेको
अटोमेटिक अन गएर होला। अनि मैले चाहिँ यो गर्मीमा यस्तो गर्मी छैन है,
सेवा गर्न गएर पानी।
अब के खालको गर्मी छ र यस्तोहरू मरिन्छ र यो गर्मी त। यो गर्मीमा चाहिँ मैले यो बोजे यहीँ साइली कान्छीहरूलाई चाहिँ म ऊ लगिदिँदैछु के अरे पानी। बोजे तुम माथि छौ र कता गएर कान्छी छैन र?
ओइ खाना खाँदै
ए त्यसरी 12 बजेको त ए भर त हिमा उ छैन बोजे। वा क्या खतरा देखिन्छ त बोजे झन्। ल पानी
शीतलमा
ल आलो आलो लेन पानी खाऊ त बोजे एकचोटि, कल्टा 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 पानी खाऊ देखान्।
यस्तो गर्मी हो र यस्तो पानी खान्छ नि भन्छ।
के ल अब मम्मी पनि आउँछन् के गोड्न?
यहाँ
मम्मी पनि आउँछन् गोड्न।
हेमा
अँ
ओइ आइदिन।
ल बोजूले चाहिँ पानी खाए, शीतल भयो होला नि बोजे। अनि यो घाँस चाहिँ मल काट्ने र यो अवस्था छ त अन्त। अब्बुई राजा, गर्मी के भएर यस्तो डर लाग्ने हेर। यो गर्मीमा फेरि म कपडा लगाएर बस्नै सकेन, म भर्समा सुतेँ भर्खर 1 बजे 12 बज्यो नि, 12 बज्यो के। अब्बुई अब्बुई अब्बुई,
12 बजे बेला चाहिँ यस्तो चिप्लो।
होइन यो घाम के हो कि यस्तो डर लाग्ने। अब्बुई 12 बज्यो के खाने र हो बडा। ए अँ यो लिसोमा अस्ति नै चरा मार्यो ठो यो कोले भन्ने नि यो हेर अन्त। ल मम्मी पनि जाने भन्ने कुरा छ र मैले चाहिँ यो यसमा एक डोको घाँस काटेर अन्त लिएर हालिरहेँ त भैँसीलाई। फेरि बाह्र फेरि यस्तो गरेर बसेको छ, यो कहिले दिन्छ भनेर बसेको छ, घाँस सास छैन, भैँसी पनि भोकाउँछ, बाख्रा पनि भोकाउँछ, यो गर्मी होइन। अनि फेरि यो घाँस चाहिँ राम्रो देब्रे सबका हानेर गाउँछन् काकाल,
खै काका
काकाल होइन र।
नो
ओहो भरे चाहिँ साढे साढे ओह्र आइसके, भर्खर चाहिँ 2 बजे होला नि। कान्छीमा, ओ कान्छीमा यता हेर त, तिमी त धेरै धेरै पछि पो आयो त मेरो भ्लगमा।
थाहा छैन हौ। है छोरा,
स्वागत छ है मेरो भ्लगमा, धन्यवाद भन न,
अघि तिमीलाई सिकाइदिएको धन्यवाद।
धन्यवाद भन्नु पऱ्यो के र।
धन्यवाद।
ल यता साइली चाहिँ टक्क लगाएर यहाँ काट्दैछ।
लु के हामीलाई भाइरल गराउनु पर्यो होइन?
अनि यहाँ चाहिँ मोबाइल चाहिँ फेरि भरे त ऊ चेन्ज गर्छन्, मोबाइल लुगा चेन्ज गर्छन्। अघि ठ्याक्कै भुँडीमा फाट्यो लुगा लगाउँछन् र यिन बोजे पनि घोप्टो पुर्याउँछन्, जम्मै घोप्टो पुर्याउँछन्। ए ज्या साइली, ए कान्छी यता हेर त, स्वागत छ मेरो भ्लगमा। यस्तो गर्नुपर्छ, यस्तो पो गर्नुपर्छ अनुशासित। मैले झन् नदेखाएको मलाई लाजो लाग्छ भन्छ अरे झन् साइलीलाई है। वाह एउटा धान मोरो र यस्तो जातिपिति बालो छ नि कान्छीमा।
भर्खरै त भाइ बालो हो कि झारको बालो हो कि
तर ठिक्क भएको छ गोड्ने टाइम अन्त।
ल्याउने जस्तो छोरो।
ल आज चाहिँ आगो खजेस्ती भयो जमिनमा। अनि फेरि मलाई फेरि माथि हयमाथि हयमा घाँस काट्न गएको भर्खर झिमरीले तोडेको, झिमरीले तोडेर हयमा होइन रातो बाउठो।
अब
ए अलिअलि चा माथि गड्याउँछ, मुख गाड्यो भने त खतम पार्नु त्यसले त। चार मुख गाड्न रहेको छु
म चाँदी उकाउँदैको।
सस्सो गराउनु त लास्ट दुख्यो त भरे त सुन्निन्छ, सुन्ने खाना के। ल भर्खर चाहिँ 2 बज्यो क्या, अब चाहिँ एकछिनमा म घाँस काट्न जानुपर्ने हुन्छ। ए पसिना यस्तो छ, पसिना घाँस काट्न पर्ने हुन्छ। त्यहाँदेखि फेरि अब बाह्रलाई भरे एकछिनमा। अब भैँसीलाई चाहिँ दिनभरिलाई कतिर हालिदियो। त्यो बेला अनि राक्षसहरू चाहिँ साढे साढे घाँस मारी काट्ने खाने रहेछ नि।
भाषी फेरि यो सावा यसो यसो छकाल अन्त उरादी।
भाँसी फेर्ने मान्छे मलाई चाहिँ आफ्नै गाउँको स्थिति चेन्ज गर्न आउन के कान्छीमा यस्तो गरितिम खाइतिम लाइतिम भन्न आउन के मिसको चाहिँ जस्तो छ त्यसै बोल्न आउँछ, बनाएर चाहिँ बोल्न आउन के।
अब भाषा चाहिँ निकै पुग्नु तल चाहिँ नेपालीमा लेख्नु पर्छ।
त्यस्तो गर्ने खालको लु एउटा ल्यापटप किन्नु नि त मलाई, एडिट गरेर ट्याक्क गरेर हाल्छु म होइन। ल ल अब आज सकिन्छ कान्छीमा?
भोलि भोलि।
जी
भोलि अरे भोलि।
ए मैले त जी भने सुन्ने। ल त ल हिजो चल्ला चाहिँ कस्तो भएको छ भनेपछि ए यस गरेर यो कान्छा बाबाल के अरे यिनीहरूलाई पनि बाहिर छोडिदिएर
ए उमा टोर्याउँदैन थियो।
त्यो कान्छा बाबाले दुईवटा कालो रोजिदियो, अरू मलाई 8वटा चाहिँ सेतै सेतो रोजेको के टक्क लगाएर। त्यो चाहिँ सब भालै भालै हुने तरिकाले रोजेको र कस्तो छ कस्तो हुन्छ है। ढिला नेली छ अन्त मान्छेहरू।
यो हटो ढोम उगारेको छ नि, भित्र हालौँ त्यही।
यता उँभो हाल, उँभो हाल।
निकाटी निकाटी गर्छ अन्त।
बोय भालेहरू खतरा भएको छ नि।
ओए हेर्नु त।
हटो छ नि सबभन्दा ठुलो त हटो। यिनीहरूलाई दिनभरि बाहिर छरिदियो नि।
अँ।
जा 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 बाहिर जा, बाहिर जा, बाहिर जा,
उता गयो कि जान?
जा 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 जा। छोपेन अन्ना र
मात्र यस्तो गर्छ अन्त हिजो पोसेको कराएको।
होइन कति वेट छ र यसको र बोय होइन। यता यता चिनिया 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 होइन खै। ल भाले वेट त खतरा छ। यो भाले त एउटा पाठा बनाएर खाने हो भने लौ त।
यो त 3 केजी छ कि अब यो त नि।
ल 3 केजीमा बढी छ।
अस्ति लाएर नपर्ने।
केदारलाई छ र। ल साथीहरू भर्खर चाहिँ दिनभरि यहाँ उस पनि घाँस काट्न गइयो। अघि उस गरेपछि यत्रो गोडिसक्यो यिनीहरूले त्यहाँ पुगिसक्यो। म चाहिँ अब भ्लग अपलोड गर्न जाने भने माथितिर एडिट गर्ने बाँकी नै छ, त्यही भएर चाहिँ गाह्रो छ हौ। यहाँ वाइफाई जोड्ने भने 10 चोटि हो कि 11 चोटि हो कि बा 20 चोटि हो, त्यति जति मैले फोन गरेँ वाइफाईको मान्छे आउँछौँ भन्दै गुगल लेडा खाँदै आउनाहरू।
कुन कम्पनी मान्छे तिमीको वाइफाई नचल्ने भने नाम खानुस् के दाइ।
खै कुन कम्पनी चाहिँ कुन हो यहाँ वाइफाई जोडिदिने भन्दै लास्ट उसो गरौँ क्या। बोय कान्छी त यता त कोरियन जस्तो देखियो मरै जानु मान्छे फेरि कोरियन जस्तो छ फेरि।
ओ कोरियन कोरियन।
ए कोरियन कोरियन। ल है त आज भ्लग चाहिँ यति नै हुन्छ होला लगभग सायद है। म चाहिँ अब मम्मी कहाँ पिठो पिस्न जाने रे, अहिले 6 बजेभित्र चाहिँ मैले फेरि त्यहाँ भैँसी दुहुन जानुपर्छ, भैँसी दुहुनु पर्छ त्यहाँ चाहिँ। भर्खर चाहिँ घाँस काटेर आयो, अनि फेरि खाना बनाउनु पऱ्यो, एक्लै गाह्रो हुने भयो। सरी त अब दरबङबाट आउँछिनँ, त्यही भएर चाहिँ एडिट गर्न बाँकी नै छ, त्यसपछि अब अपलोड गर्न बाँकी नै छ। वाइफाई छैन यहाँबाट चाहिँ ओ माथि ओखरपट्टि जानुपर्छ, यसो वाइफाई चोरी चलाउने मागेर चलाउने बल्ल हो। वाइफाई जोडिदिने मान्छे अब हिमालयबाट टक्क यहीँ केन्द्र लाइन त आउँछ र के काम गाह्रो छ। हटिभरे चाहिँ म चाहिँ गएँ है त। ल बाई बाई भने त एकचोटि।
Bye bye.
त्यसो अनि बाई बाई भन्यो त झन् कहाँ खाने हुन्छन् क्या, त्यो भएर बाई बाई त भन्ने माथि भयो नि त।
Mummy,
खै कहाँ छ बोजू कहाँ
मम्मी,
तिमीहरूले खायो हौ?
कहाँ लिएर आइजाऊ?
कहाँ र जट बान्छ भने त त्यो जट खाइनुहुन्छ क्या, पिलो बनाएर नखाऊ क्या, अझ पिलो बनाएर खाने भने थिएन खायो बोजू तिमीले?
छैन कि ठुलो इठो हुन्छ अहिले। अब सबै बच्चाहरू यो चाहिँ माउ।
ल अमिलो छ नि।
टिफिन होइन मम्मी बजाऊ।
ल बल्ल बाई बाई भन्छ साइले,
Bye bye.
बोजूले पनि बाई बाई भनेको थियो। ल है त अर्ग्यानिक खाइयो। ल रेडी भन्दा भोलिको भ्लगमा भेट हुन्छ हाम्रो चाहिँ। Bye bye.